ओडिआई ट्राई सिरिजको डेब्युमै धमाका मच्याएका दुई नेपाली खेलाडी सुशान्त भारी र कुशल मल्लको आज चर्चा गर्दैछौँ र यी दुई खेलाडीका एकजना गुरु शक्ति गौचनको पनि केही कुराहरू कथा टुडेमा आज राख्दैछौँ।
Katha Today, everything, everyone has a story.
पहिलो पटक नेपालले घरेलु मैदानमा अन्तर्राष्ट्रिय एक दिवसीय क्रिकेट प्रतियोगिता यस पटक खेल्ने अवसर पायो। त्रिकोणात्मक श्रृङ्खलामा नेपाल, अमेरिका र ओमान बीच भएको 12 खेलमा नेपालको पोल्टामा 4 खेल पर्यो। ICC Cricket World Cup League 2 अन्तर्गत नेपालले अमेरिका विरुद्धको दुवै खेल जित्यो भने ओमानसँग दुवै खेल हारेको थियो। ओमानले 4वटै खेल जित्दा अमेरिका भने 4वटै खेलमा पराजित भयो। दुवै खेल जितेर नेपालले विश्वकप 2023 को रोड म्यापको रूपमा मानिएको लिग 2मा 4 अङ्क जोडेको छ। वर्ल्ड कप लिग 2मा सहभागी राष्ट्रहरूले 36 खेल खेल्नुपर्ने हुन्छ र सबै खेलबाट प्राप्त अङ्क अनुसार नै वर्ल्ड कपको लागि बाटो खुल्ने गर्छ। अर्थात् नेपालले यो सिरिजमा 4 खेल्यो, अब 32 खेल खेल्नुपर्ने हुन्छ। अबको खेल सन् 2020 जुनमा पपुवा न्युगिनीमा ट्राई सिरिज हुँदैछ। यस पटकको खेलको कुरा गरौँ। यस पटकको ट्राई सिरिजमा नेपाल र अमेरिकाको अन्तिम खेल निकै यादगार रह्यो। 35 रनमै अल आउट गरेर नेपालले सबैभन्दा कम रनमा समेटेको वर्ल्ड रेकर्ड कायम गर्यो यस पटक। साथमा ओडिआईमा डेब्यू गरेका दुईजना युवा खेलाडीहरूले आफ्नो कमाल बवाल तरिकाले देखाए। शक्ति गौचनका चेलाहरू रहेका बलिङमा सुशान्त भारी र ब्याटिङमा कुशल मल्लको दमदार डेब्यू नेपाली क्रिकेट लभर दर्शकको लागि निकै रोमाञ्चित रह्यो। वान डे इन्टरनेसनलमा डेब्यूसँगै पहिलो खेल नेपालले ओमानसँग खेल्यो। 198 रनको टार्गेट मिट गर्न नसक्दा नेपालले 18 रनले पराजित हुनु पर्यो। तर स्पिनर सुशान्त भारीले भने आफ्नो बलिङको जादु देखाए र 3 महत्त्वपूर्ण विकेट त्यसै खेलमा लिए। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलमा औसत खेल खेल्दै आएका सुशान्तले स्लो लेफ्ट आर्म स्पिन गरेर यसपटक आफ्नो जादु देखाइदिए। चारवटै खेलमा कन्सिस्टेन्ट राम्रो प्रदर्शन गर्दै भारीले आफ्नो टिममा दमदार उपस्थिति दावी गर्न सफल पनि देखिए। 4 खेलमा 11 विकेट लिएका सुशान्तले अन्तिम खेलमा अमेरिकालाई 35 रनमै समेट्न ठूलो योगदान दिएका थिए। सन्दीप लामिछानेले 6 ओभरमा 16 रन खर्चेर 6 विकेट लिइरहँदा बाँकी 4 विकेटको लागि सुशान्तले मात्र 3 ओभरमा 5 रन खर्चेर लिएका थिए। यस सिरिजकै सर्वाधिक विकेट लिने बलर सुशान्तले पहिलो खेलमा ओमान विरुद्ध 3, दोस्रोमा अमेरिका विरुद्ध 3, तेस्रोमा ओमान विरुद्ध 1 र अन्तिममा 4 विकेट अमेरिका विरुद्धको खेलमा लिएका थिए। रूपन्देही बुटवलका सुशान्त 2060तिर नेपाली भेटरान क्रिकेटर शक्ति गौचनसँग आफ्नै स्कुल न्यू होराइजनमा भेटेका थिए। त्यसपछि उनको टर्निङ पोइन्ट त्यहाँनिरबाट सुरु भयो। शक्तिकै गाइडेन्समा उनले खेल्दै आएका छन् अहिलेसम्म। सुशान्त भारीको कुरापछि अब अर्का सानो उमेरका नेपाली खेलाडी तर रेकर्ड ठूलो राखेका अलराउन्डर क्रिकेटर कुशल मल्लको कुरा गरौँ। उनको नाममा त विश्व रेकर्ड पनि कायम भइसकेको छ। ओडिआईमा ड्रिम डेब्यू गर्दै कुशलले सबैभन्दा कम उमेरमा अर्धशतक बनाउने खेलाडी बनेर चर्चा कमाए। 15 वर्षका कुशलले आफ्नो पहिलो ओडिआई अमेरिका विरुद्ध खेलेका थिए। नेपाली टिमको जम्मा 49 रनमा 5 विकेट गइसकेको अवस्थामा ब्याटिङ गर्न आएका कुशल 51 बल खेलेर 4 चौका र 3 छक्काको मद्दतमा 50 रन जोडे। सोही गेममा उनले बलिङ पनि गरे र 10 ओभरमा 30 रन खर्चिँदै एक मेडन र एक विकेट पनि लिन सफल भए। कुशल सबैभन्दा कान्छा खेलाडी जसले 50 रनको कीर्तिमान राखे नै, साथमा सबैभन्दा कान्छा खेलाडी जसले छक्का पनि हाने त्यो कीर्तिमान पनि उनले आफ्नो पोल्टामा पारे। 15 वर्ष 340 दिन पुग्दा त्यस रेकर्ड राखेका कुशल ओमानसँगको पहिलो खेल खेल्न नपाए पनि दोस्रो खेलमा रोहित पौडेलको स्थानमा उनले खेल्ने मौका पाएका थिए। र रमाइलो कुरा त के भने जुन रेकर्ड कुशलले बनाए त्यो पहिला रोहित पौडेलको नाममा थियो, अर्थात् सबैभन्दा सानो उमेरमा अर्धशतक बनाउने व्यक्ति पहिला रोहित पौडेल थिए। रोहितले 16 वर्ष 146 दिनको हुँदा त्यस रेकर्ड कायम गरेका थिए। ओडिआई ट्राई सिरिजको डेब्यूमै धमाका मचाएका यी दुवै खेलाडी सुशान्त भारी र कुशल मल्ल शक्ति गौचनको चेला हुन्। न्यू होराइजनमै पढेका यी दुवैले शक्ति गौचनले खेल्दै गरेको अवस्थामा देखे र त्यस ट्यालेन्टलाई राष्ट्रिय टिमको खेलाडी बनाउन प्रशिक्षण गर्न थाले उनले। नभन्दै शक्तिले देखेको उनीहरूमाथिको त्यस ट्यालेन्टको, त्यस विश्वासको अहिले देशले गौरव गरिरहेको अवस्था छ। शक्ति गौचनको राष्ट्रिय टिममा रहँदा होस् वा सन्यास लिइसकेपछि नयाँ ट्यालेन्ट देशका कुना काप्चाबाट खोजेर ल्याउने अनि प्रशिक्षण गर्ने र ती प्रशिक्षार्थीले यस किसिमको प्रतिभा प्रदर्शन गर्नु सम्मान योग्य पक्कै छ। तपाईँ दर्शक पनि सुशान्त भारी, कुशल मल्ल अथवा उनीहरूका पथ प्रदर्शक बनेका नेपाली भेटरान क्रिकेटर शक्ति गौचनलाई केही भन्न चाहनुहुन्छ भने तलको कमेन्ट बक्समा आफ्नो विचार लेख्न सक्नुहुनेछ र यो भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि गरिदिनुहोला र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै गरिहाल्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिचिदिन सक्नुहुनेछ, जसले गर्दा सबैभन्दा पहिले जानकारी तपाईँको ग्याजेट्सहरूमा आओस्। पहिलो पटक नेपालले घरेलु मैदानमा अन्तर्राष्ट्रिय एक दिवसीय क्रिकेट प्रतियोगिता यस पटक खेल्ने अवसर पायो। त्रिकोणात्मक श्रृङ्खलामा नेपाल, अमेरिका र ओमान बीच भएको 12 खेलमा नेपालको पोल्टामा 4 खेल पर्यो। ICC cricket world cup league 2 अन्तर्गत नेपालले अमेरिका विरुद्धको दुवै खेल जित्यो भने ओमानसँग दुवै खेल हारेको थियो। ओमानले 4वटै खेल जित्दा अमेरिका भने 4वटै खेलमा पराजित भयो। दुवै खेल जितेर नेपालले विश्वकप 2023 को रोडम्यापको रूपमा मानिएको लिग 2 मा 4 अङ्क जोडेको छ। वर्ल्ड कप लिग 2 मा सहभागी राष्ट्रहरूले 36 खेल खेल्नुपर्ने हुन्छ र सबै खेलबाट प्राप्त अङ्क अनुसार नै वर्ल्ड कपको लागि बाटो खुल्ने गर्छ। अर्थात् नेपालले यो सिरिजमा 4 खेल्यो, अब 32 खेल खेल्नुपर्ने हुन्छ। अबको खेल सन् 2020 जुनमा पपुवा न्युगिनीमा ट्राई सिरिज हुँदैछ। यस पटकको खेलको कुरा गरौँ। यस पटकको ट्राई सिरिजमा नेपाल र अमेरिकाको अन्तिम खेल निकै यादगार रह्यो। 35 रनमै अल आउट गरेर नेपालले सबैभन्दा कम रनमा समेटेको वर्ल्ड रेकर्ड कायम गर्यो यस पटक। साथमा ओडिआईमा डेब्यू गरेका दुईजना युवा खेलाडीहरूले आफ्नो कमाल बवाल तरिकाले देखाए। शक्ति गौचनका चेलाहरू रहेका बलिङमा सुशान्त भारी र ब्याटिङमा कुशल मल्लको दमदार डेब्यू नेपाली क्रिकेट लभर दर्शकको लागि निकै रोमाञ्चित रह्यो। वान डे इन्टरनेसनलमा डेब्यूसँगै पहिलो खेल नेपालले ओमानसँग खेल्यो। 198 रनको टार्गेट मिट गर्न नसक्दा नेपालले 18 रनले पराजित हुनु पर्यो। तर स्पिनर सुशान्त भारीले भने आफ्नो बलिङको जादु देखाए र 3 महत्त्वपूर्ण विकेट त्यसै खेलमा लिए। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलमा औसत खेल खेल्दै आएका सुशान्तले स्लो लेफ्ट आर्म स्पिन गरेर यसपटक आफ्नो जादु देखाइदिए। चारवटै खेलमा कन्सिस्टेन्ट राम्रो प्रदर्शन गर्दै भारीले आफ्नो टिममा दमदार उपस्थिति दावी गर्न सफल पनि देखिए। 4 खेलमा 11 विकेट लिएका सुशान्तले अन्तिम खेलमा अमेरिकालाई 35 रनमै समेट्न ठूलो योगदान दिएका थिए। सन्दीप लामिछानेले 6 ओभरमा 16 रन खर्चेर 6 विकेट लिइरहँदा बाँकी 4 विकेटको लागि सुशान्तले मात्र 3 ओभरमा 5 रन खर्चेर लिएका थिए। यस सिरिजकै सर्वाधिक विकेट लिने बलर सुशान्तले पहिलो खेलमा ओमान विरुद्ध 3, दोस्रोमा अमेरिका विरुद्ध 3, तेस्रोमा ओमान विरुद्ध 1 र अन्तिममा 4 विकेट अमेरिका विरुद्धको खेलमा लिएका थिए। रूपन्देही बुटवलका सुशान्त 2060तिर नेपाली भेटरान क्रिकेटर शक्ति गौचनसँग आफ्नै स्कुल न्यू होराइजनमा भेटेका थिए। त्यसपछि उनको टर्निङ पोइन्ट त्यहाँनिरबाट सुरु भयो। शक्तिकै गाइडेन्समा उनले खेल्दै आएका छन् अहिलेसम्म। सुशान्त भारीको कुरापछि अब अर्का सानो उमेरका नेपाली खेलाडी तर रेकर्ड ठूलो राखेका अलराउन्डर क्रिकेटर कुशल मल्लको कुरा गरौँ। उनको नाममा त विश्व रेकर्ड पनि कायम भइसकेको छ। ओडिआईमा ड्रिम डेब्यू गर्दै कुशलले सबैभन्दा कम उमेरमा अर्धशतक बनाउने खेलाडी बनेर चर्चा कमाए। 15 वर्षका कुशलले आफ्नो पहिलो ओडिआई अमेरिका विरुद्ध खेलेका थिए। नेपाली टिमको जम्मा 49 रनमा 5 विकेट गइसकेको अवस्थामा ब्याटिङ गर्न आएका कुशल 51 बल खेलेर 4 चौका र 3 छक्काको मद्दतमा 50 रन जोडे।
सोही गेममा उनले बलिङ पनि गरे र 10 ओभरमा 30 रन खर्चिँदै एक मेडन र एक विकेट पनि लिन सफल भए। कुशल सबैभन्दा कान्छा खेलाडी जसले 50 रनको कीर्तिमान राखे नै, साथमा सबैभन्दा कान्छा खेलाडी जसले छक्का पनि हाने, त्यो कीर्तिमान पनि उनले आफ्नो पोल्टामा पारे। 15 वर्ष 340 दिन पुग्दा त्यस रेकर्ड राखेका कुशल ओमानसँगको पहिलो खेल खेल्न नपाए पनि दोस्रो खेलमा रोहित पौडेलको स्थानमा उनले खेल्ने मौका पाएका थिए। र रमाइलो कुरा त के भने जुन रेकर्ड कुशलले बनाए त्यो पहिला रोहित पौडेलको नाममा थियो, अर्थात् सबैभन्दा सानो उमेरमा अर्धशतक बनाउने व्यक्ति पहिला रोहित पौडेल थिए। रोहितले 16 वर्ष 146 दिनको हुँदा त्यस रेकर्ड कायम गरेका थिए। ओडिआई ट्राई सिरिजको डेब्युमै धमाका मचाएका यी दुवै खेलाडी सुशान्त भारी र कुशल मल्ल शक्ति गौचनको चेला हुन्। न्यू होराइजनमै पढेका यी दुवैले शक्ति गौचनले खेल्दै गरेको अवस्थामा देखे र त्यस ट्यालेन्टलाई राष्ट्रिय टिमको खेलाडी बनाउन प्रशिक्षण गर्न थाले उनले। नभन्दै शक्तिले देखेको उनीहरूमाथिको त्यस ट्यालेन्टको, त्यस विश्वासको अहिले देशले गौरव गरिरहेको अवस्था छ। शक्ति गौचनको राष्ट्रिय टिममा रहँदा होस् वा सन्यास लिइसकेपछि नयाँ ट्यालेन्ट देशका कुना काप्चाबाट खोजेर ल्याउने अनि प्रशिक्षण गर्ने र ती प्रशिक्षार्थीले यस किसिमको प्रतिभा प्रदर्शन गर्नु सम्मान योग्य पक्कै छ। तपाईँ दर्शक पनि सुशान्त भारी, कुशल मल्ल अथवा उनीहरूका पथ प्रदर्शक बनेका नेपाली भेटरान क्रिकेटर शक्ति गौचनलाई केही भन्न चाहनुहुन्छ भने तलको कमेन्ट बक्समा आफ्नो विचार लेख्न सक्नुहुनेछ र यो भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि गरिदिनुहोला र यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै गरिहाल्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि थिचिदिन सक्नुहुनेछ, जसले गर्दा सबैभन्दा पहिले जानकारी तपाईँको ग्याजेट्सहरूमा आओस्।